उपभोग गर्दै माधवनारायण नगरपालिकाको नीति तथा कार्यक्रम एवं बजेट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। नेपालको संविधान 2072 जारी भई उक्त संविधानले व्यवस्था गरे बमोजिम देशमा संघीयता कार्यान्वयनमा रहेको छ। लामो समयसम्मको आम नेपाली जनताको प्रतीक्षा, 10 वर्ष सशस्त्र सङ्घर्ष, 2062-63को जनआन्दोलन, मधेस आन्दोलन, दलित जनजाति आन्दोलन, दुई पटकसम्म संविधान सभाको निर्वाचन भई जनताका प्रतिनिधिले नै संविधानको निर्माण तथा जारी गरी हाल कार्यान्वयनमा रहेको छ। संविधानले सुनिश्चित गरेका प्रावधानहरू व्यवहारात्मक रूपान्तरण गर्ने क्रममा स्थानीय तहको दोस्रो निर्वाचन 2079 सम्पन्न भई आज हामी माधवनारायण नगरपालिकामा स्थानीय सरकारको रूपमा रही यो कार्यक्रममा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा निकै हर्षित भएका छौँ। आदरणीय सदस्यज्यूहरू, आउँदो आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट निर्माण गर्दा मैले माधवनारायण नगरपालिकाको सम्पूर्ण जनताका चाहना, भावना, माग एवं आवश्यकतालाई केन्द्रमा राखी यहाँको सम्भावना र चुनौतीको आधारमा दीर्घकालीन उद्देश्यसहित संविधानले दिएको क्षेत्राधिकारको सीमा ख्याल गर्दै राज्यको निर्देशक सिद्धान्तलाई समेत ध्यानमा राखी अन्य ठाउँको विकासको अनुभवलाई आत्मसात गरेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। आदरणीय सदस्यज्यूहरू, अब म माधवनारायण नगरपालिकाको आगामी सोच, लक्ष्य र उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। सोच समुन्नत भौतिक, आर्थिक र सामाजिक पूर्वाधार सहित सांस्कृतिक रूपमा मौलिक र उत्कृष्ट नगरपालिका बनाउने। लक्ष्यमा मानवीय तथा भौतिक विकासको पक्षमा ध्यान दिई आर्थिक विकासको आधार तय गर्नेतर्फ केन्द्रित रहने। उद्देश्यमा नगरवासीको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने। सम्भावनाले भरिएको यस नगरलाई एउटा सफल र नमुना नगर बनाउने आधारहरू हामीसँग छ। प्रबल इच्छा शक्ति सहितको दृढ जनशक्ति यस नगरको प्रमुख शक्ति हो। हामीसँग पर्याप्त पुँजी एवं उब्जाउ जमिनका साथै व्यापार, व्यवसाय तथा उद्योगको प्रबल सम्भावना रहेकाले यो नगर पुँजी एवं उब्जाउ जमिनका साथै व्यापार, व्यवसाय तथा उद्योगका प्रबल सम्भावना रहेकाले गतिविधिलाई व्यवस्थापन गर्न सम्पूर्ण सार्वजनिक विद्यालयमा सीसीटीभी क्यामेरा जडान गर्दै लगिनेछ। मातृभाषामा अध्ययन गर्ने बाल बालिकाको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न अविलम्ब स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। साथै नगरपालिकाको चिराली सहित आधारभूत तहसम्म अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम अनुसारको विषय अध्यापन गराइनेछ। विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय जाने वातावरण बनाउन बाल मैत्री शिक्षामा जोड दिइनेछ। साथै गुणस्तरीय शिक्षाका लागि छैन। हामीसँग पर्याप्त पुँजी भए तापनि एकीकृत रूपमा परिचालित छैन। साथै पर्याप्त उब्जाउ जमिन भए तापनि आधुनिक सिँचाइ, बिउ र बजारको अभावले गर्दा कृषि उत्पादनमा तुलनात्मक वृद्धि हुन सकेको छैन। माधवनारायण नगरपालिका एक व्यावसायिक केन्द्र हुन सक्ने सम्भावना हुँदाहुँदै पनि आवश्यक भौतिक पूर्वाधारको अभावमा व्यापार फस्टाउन सकेको छैन। उद्योग व्यवसाय समेत सुरक्षित एवं सहज वातावरणको अभावमा आकर्षित हुन सकिरहेको छैन। यसर्थ नगरपालिकाको सम्पूर्ण सम्भावना र चुनौतीहरूको लेखाजोखा गरी यो नीति कार्यक्रम तथा बजेट तयार गरेको छु। मलाई विश्वास छ यो।
कार्यक्रमले यस नगरको मुहार फेर्ने मात्र होइन, नयाँ मोडको सही दिशा दिनेछ र छोटो अवधिमै यो नगरपालिकाले एक नमुना नगरपालिकाको रूपमा एउटा अलग पहिचान बनाउनेछ। आर्थिक वर्ष 2080 र 81 को नीति तथा कार्यक्रम तथा बजेट निर्माण गर्दा समुन्नत भौतिक, सामाजिक, आर्थिक पूर्वाधारहरू सहित सांस्कृतिक रूपमा मौलिक र उत्कृष्ट नगरपालिका बनाउने सोच, आन्तरिक आयको वृद्धि गर्दै मानवीय तथा भौतिक विकासको पक्षमा ध्यान दिई आर्थिक विकासको आधार तय गर्ने तथा कोरोना सहनशील हुँदै विपद व्यवस्थापनतर्फ केन्द्रित रहने लक्ष्य र आम जनतालाई विकासका लाभ उपयोग गर्न सक्षम बनाई जनताको जीवनस्तरमा सुधार ल्याउने उद्देश्य निहित रहेको छ। अब आउँदो आर्थिक वर्ष 2080-81 माधवनारायण नगरपालिकाले अवलम्बन गर्ने नीतिहरू संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। किसान संघ नगरपालिका भन्ने नारालाई आत्मसात गर्दै जनसहभागिताको आधारमा कृषि कार्यलाई अगाडि बढाउने मूल नीति लिइनेछ। कृषकहरूको मल तथा विषादी छर्ने कामको वर्तमान अवस्थाको जटिलतालाई मध्यनजर गरी नगरपालिकाबाट ड्रोन क्यामेरा सहितको मल तथा विषादी छर्ने उपकरण खरिद गरी न्यून शुल्कमा कृषकहरूलाई मल तथा विषादी छर्ने प्रबन्ध मिलाइनेछ। किसान परिचय पत्र वितरण कार्यक्रमलाई निरन्तरता प्रदान गरी यसै आर्थिक वर्षमा सम्पूर्ण वडाका किसानहरूलाई परिचय पत्र वितरण गर्न लगाई उक्त परिचय पत्रको आधारमा कृषिजन्य सहुलियत उपलब्ध गराउने नीति अवलम्बन गर्दै लगिनेछ। उन्नत जातका फलफूल, तरकारी बाली, मसला बालीको सम्भाव्यता अध्ययन गरी उपयुक्त स्थानमा खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ र कृषि उपजको बजारीकरणको उचित प्रबन्ध गरिनेछ। कृषिको आधुनिकीकरण र कृषि उपजहरूको बजारीकरणमा योगदान पुर्याउन कृषिजन्य तथा नगदे बालीजन्य उद्योग तथा व्यवसायलाई प्राथमिकता दिइनेछ। आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत सहकारीमा सबै नागरिकहरूको पहुँच पुर्याई कृषिमा योगदान पुर्याउने नीति लिइनेछ। कृषि उत्पादनलाई बढाउन भौगोलिक विशेषता अनुसारको बाली लगाउन माटो परीक्षण गरी सुहाउँदो बाली लगाउनमा कृषकहरूलाई सहयोग गरिनेछ। कृषि व्यवसायलाई थप व्यवस्थित बनाउन आवश्यक गृह कार्य गरिनेछ, जसअनुसार कृषि बिमालाई प्राथमिकता दिइनेछ। सहकारी उत्पादनलाई बढावा दिइनेछ। ऋण तथा बचत सहकारी संस्थाहरूलाई नियमन तथा प्रोत्साहन गरिनेछ। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवालाई सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। पशुपालन व्यवसायलाई थप व्यवस्थित बनाउन आवश्यक गृह कार्य गरिनेछ, जसअनुसार पशु बिमा, नस्ल सुधार जस्ता क्षेत्रलाई प्राथमिकता दिइनेछ। राजस्व परिचालनको दायरा फराकिलो बनाई विस्तार गरिनेछ। उब्जाउ जग्गालाई बाँझो नराख्ने कार्यलाई प्रोत्साहित गरिनेछ। नगरपालिकामा औद्योगिक तथा पर्यटकीय क्षेत्रमा लगानी गर्न चाहने व्यक्ति तथा फर्मलाई आवश्यक प्रोत्साहन दिने नीति लिइनेछ। कृषकहरूलाई कृषि तथा पशु बिमाको सुविधा दिई कृषि व्यवसायमा हुने नोक्सानको परिपूर्ति गरी कृषकहरूलाई सहायता प्रदान गर्ने नीति लिइनेछ। बेमौसमी तरकारी खेतीलाई व्यावसायिकतातर्फ अगाडि बढाउने नीति लिइनेछ। कृषकको उत्पादनलाई आवश्यक बजारको व्यवस्थापन गरिनेछ। अनुदानमा आधारित कृषि मोटर, बिउ तथा मलको व्यवस्था मिलाइनेछ। निशुल्क रूपमा कृषि मिटर जडान गर्ने अभियान कार्यान्वयनमा ल्याइनेछ। साथै विद्युत प्राधिकरणको सहयोगमा निर्मितमा प्रमुख विद्युत पोइन्टलाई सम्पूर्ण वाडामा पुर्याउने नीति अवलम्बन गरिनेछ। हाम्रो सामाजिक विकासतर्फ गुणस्तरीय, स्वच्छ, प्रतिस्पर्धात्मक अध्ययन अध्यापन प्रणालीलाई प्रवर्धन गर्न प्राथमिकता दिँदै विद्यालयको संस्थागत सुधार गर्नुका साथै आवश्यक ऐन, नियम, मापदण्ड तथा कार्यविधि निर्माण गरिनेछ। खुला प्रतिस्पर्धाबाट प्र छनौट गर्ने तथा छनौट भएका प्रलाई नगरपालिकाको तर्फबाट थप प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। विद्यार्थी संख्या, विषयगत शिक्षकको व्यवस्थापन, आवश्यक दरबन्दी तथा दरबन्दीको परिपूर्तिको आधारमा विद्यालयलाई आवश्यक पर्ने थप सहयोगी शिक्षाको रूपमा नगर शिक्षक व्यवस्थापन गरी शैक्षिक गुणस्तर कायम गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक विद्यालयमा विद्यार्थीको अनुपात बमोजिम भौतिक पूर्वाधार तथा डेस्क बेन्चको व्यवस्था गरिनेछ। प्रत्येक विद्यालयमा स्वच्छ खानेपानी तथा सरसफाइको व्यवस्था गरिनेछ। आवश्यकता।